नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा र विभिन्न खेती प्रविधिका कुराहरू लिएर यहाँहरू समक्ष दैनिक उपस्थितै हुँदा आएको छु म पुष्कर आचार्य। अब यहाँहरू समक्ष मैले आज चाहिँ ग्याँठ कोपी खेती यहाँहरू सबैले कतिपयलाई यो थाहा नहुन सक्छ। बिस्तारै यो तरकारी बाली अन्तर्गत पर्छ र बिस्तारै हाम्रा विभिन्न जातका तरकारीहरूको चाहिँ उत्पादन माग अनि त्यसै गरी विदेशबाट निर्यात भएका विभिन्न तरकारीका किसिमहरू, त्यस्तै गरी ब्रोकाउली, ब्रसल स्प्राउट मध्ये ग्याँठ पनि एउटा बाली हो। ग्याँठ बाली यहाँहरूले देखाउनु भएको छैन भने कस्तो हुन्छ त म यहाँहरूलाई बताइदिन्छु। एउटा डल्लो हुन्छ, त्यो डल्लोबाट ठाउँ ठाउँबाट पातहरू पलाएको हुन्छ। पातहरू हेर्दाखेरि यसो हेर्दा काउलीका भर्खरका पातहरू अथवा बन्दका भर्खर पातहरू जस्तै पातहरू हुन्छ। पातहरू ठाडो परेका पातहरू हुन्छन् भने काण्ड, त्यो सुन्निएको काण्ड डल्लो बन्छ। त्यो डल्लो नै हामीले तरकारीको रूपमा, सलादको रूपमा अथवा अचारको रूपमा हामीले प्रयोग गर्छौँ। यहाँहरूलाई मैले ग्याँठ कोपीको सामान्य जानकारीहरू गरेँ र यो मध्य पहाडी क्षेत्रमा चाहिँ करिब करिब यसको 9 महिनासम्म खेती गर्न सकिन्छ। भनेको अत्याधिक वर्षात हुने समय बाहेक हामीले चाहिँ यसलाई 9 महिनासम्म यसलाई खेती गर्न सक्छौँ। जेठ, असार, साउन, भदौ बाहेक ऐपछि चाहिँ हामीले खेती गर्न सक्छौँ। मध्य पहाडी क्षेत्र भन्दाखेरि चाहिँ जस्तो समुद्रिक सतहदेखि 800देखि 1500 मिटरसम्मको क्षेत्रहरूमा चाहिँ हामीले यसलाई लामो समयसम्म खेती गर्न सक्छौँ। तराईको क्षेत्रमा हामीले भदौपछि यसको खेती गर्न सक्छौँ र उच्च पहाडी क्षेत्रमा हामीले यसलाई चैत वैशाखमा खेती गर्न सक्छौँ। भनेको मतलब यो शीत सहन सक्ने बाली हो, तुषारो सहन सक्ने बाली हो र उच्च पहाडी क्षेत्रमा हामीले अहिले मध्य पहाडमा जस्तै पनि यसलाई हामीले खेती गर्न सक्छौँ। यसको व्यावसायिक खेती भएको चाहिँ खासै पाइँदैन। किन यसको व्यावसायिक खेती भएको पाइँदैन भन्दाखेरि हाम्रो खानामा पनि यसको समावेशिताहरू कम छ। सलादको रूपमा हामीले तरकारीलाई प्रयोग गर्ने चलनहरू प्राय कम छ। हामीले सलादको रूपमा काँचै केही मुलाहरू खान्छौँ, केही गाजरहरू खान्छौँ अनि सबभन्दा बढी काँक्रोको प्रयोग गर्छौँ। तर हामीले अरू तरकारीको बालीहरूको सलादमा त्यति प्रयोग गरेको देखिँदैन। ग्याँठ कोपीलाई कोरेर अचार खानाको रूपमा सबभन्दा बढी प्रयोग गरिन्छ। यो मुलाको जस्तै गरी यसलाई ग्याँठ कोपीको डल्लोलाई कोरेर अचार खाइन्छ। यसको बाहिरपट्टिका बोक्राहरू ताछेर सलादको रूपमा पनि खाइन्छ र यो गुलियो खालको, पानीको मात्रा बढी भएको र एकदम चाहिँ पोसिलो तरकारीमा पर्छ। र हामी कहाँ अधिकांश तरकारीहरू तरकारी पकाएर खाने चलनले गर्दाखेरि पनि हामीलाई यसले त्यति महत्त्व नराखेको हुनसक्छ। किन त भन्दाखेरि हामी ढिँडो, रोटी अथवा भात चाहिँ खाने माध्यमको रूपमा मात्रै हामीले तरकारी ल्याइरहेको हुन्छौँ र हाम्रो भोजनमा दैनिक 350 ग्राम ताजा तरकारीको समावेश हुनुपर्ने हुन्छ। ती ताजा तरकारीहरू सकेसम्म बढी सलादका रूपमा अनि तरकारीको रूपमा हामीले प्रयोग गऱ्यौँ भने राम्रो हुने हो। र हामी कहाँ के छ त भन्दाखेरि सलादको रूपमा खाने चलनहरू प्राय कमै छ र विशेषतः यो सलादको रूपमा नै बढी प्रयोग गरिन्छ। तरकारी पकाउँदाखेरि अलिकति गुलियोपनाहरू पनि आउँछ। र अब यसलाई खेती चाहिँ गर्दाखेरि नगदे बालीको रूपमा लिन सकिन्छ। किन त नगदे बालीको रूपमा भन्दाखेरि यो रोपेको चाहिँ 44देखि 56 दिनसम्ममा यसका सबै बालीहरू हामीले उत्पादन लिन सक्छौँ। र मैले ग्याँठ कोपीको चाहिँ यहाँहरूलाई सामान्य परिचय अनि यसको महत्त्वको कुराहरू राखेँ। अब यसलाई हावापानी कस्तो चाहिन्छ त? ग्याँठ कोपीको लागि चाहिँ चिसो हावापानी अलि मन पराउँछ। जस्तो मध्य पहाडी क्षेत्रमा साउन भदौपछि र उच्च पहाडी क्षेत्रमा पनि हामीले भनौँ न साउन भदौमै यसको खेती गर्न सक्छौँ भने उता तराई क्षेत्रमा चाहिँ हामीले असोज कार्तिकबाट यसको खेती गर्दा राम्रो हुन्छ। र अब ग्याँठ कोपी माटो कस्तो माटोमा चाहिँ ग्याँठ कोपीको खेती गरिन्छ त? यो माटो डल्लो माटो मुनि फल्ने डल्लो होइन, माटोभन्दा माथि जहाँ काण्ड पातहरू आउने ठाउँ छ त्यही सुन्निएर एउटा डल्लो बन्छ।
त्यो डल्लो नै हामीले तरकारीको रूपमा प्रयोग गर्ने हौँ। त्यही डल्लोहरूमै पातहरू आउँछ। त्यस कारणले चाहिँ हामीले चाहिँ यसलाई सबै प्रकारको माटोमा हामीले यसको खेती गर्न सक्छौँ। तर पानी जम्न हुँदैन। खुकुलो बलौटे दोमट माटो देखि चिम्टाइलो माटोसम्म हामीले यसको खेती गर्न सक्छौँ। माटोमा पिएच अम्लीयपना 5.5 देखि 6 सम्म भएको माटो भए व्यावसायिक खेतीको लागि राम्रो मानिन्छ। अब यो हिउँदे बाली भएको हुनाले यसको जग्गा तयारी कसरी जग्गा तयारी गर्ने त? जग्गा तयारी गर्दाखेरि हामीले 1 मिटर चौडाइ अनि त्यसै गरी लम्बाइ आफ्नो जग्गा अनुसारको ब्याडहरूको निर्माण गर्दै जानुपर्छ र त्यो ब्याडहरू चाहिँ उठेको नभइकन दबेको ब्याडहरू हुनुपर्छ र बिचमा 1 मिटर चौडाइको बिचमा चाहिँ हामीले 6 सेन्टिमिटरदेखि 10 सेन्टिमिटरसम्म दबेको ब्याडहरू बनाउने र त्यो ब्याडहरूको आलीमा चाहिँ हामीले हिँड्ने बाटो हुन्छ। जस्तो हाम्रो लसुन रोप्ने, प्याज रोप्ने जग्गा जस्तै ग्याँठ कोपी रोप्ने जग्गाहरूलाई पनि हामीले त्यही किसिमले बनाउने हो। यदि हामीले भदौभन्दा अगाडि साउन भदौमै खेती गऱ्यौँ भने चाहिँ हामीले उठेको ब्याडहरू बढाउँछौँ भने यदि असोज लगाइसकेपछि ग्याँठ कोपीको खेती गऱ्यौँ भने दबेको ब्याडहरू बनाउनु पर्ने हुन्छ। अब त्यो दबेको ब्याडमा मलखादहरू कसरी राख्ने त? हामीले प्रत्येक चाहिँ प्रतिरोपनी 50 देखि 60 डोकासम्म राम्रैको पाकेको कम्पोस्ट मल जग्गा तयारीमा दियौँ भने राम्रो हुन्छ। यदि हामीसँग मलको मात्राहरू कम छ भने हामीले ड्याङ बनाइसकेपछि मलखाद गरेर हामीले त्यहाँ खोर्सिन सक्छौँ र प्रतिरोपनीको लागि डिएपी फस्फोरस मल 10 केजी अनि त्यसै गरी पोटास 4 केजी अनि नाइट्रोजन भनेको युरिया मल 3 केजी हामीले जमिन तयारीमा राख्यौँ भने राम्रो। त्यसै गरी यसलाई बोरन भन्ने खाद्य तत्त्वको कमी भयो भने फल फुट्ने समस्याहरू आउँछ र प्रतिरोपनी 1 केजी बोरन पनि राख्नुपर्ने हुन्छ। सूक्ष्म खाद्य तत्त्व भनेको बिरुवालाई चाहिने अरू सूक्ष्म थोरै थोरै आवश्यकता पर्ने खाद्य तत्त्वहरू पनि हामीले एक रोपनीको लागि 1 केजी त्यही मलमा मोलेर हामीले चाहिँ एक रोपनीको लागि तयार बनाउने, त्यो तयार बनाएको मलहरू प्रत्येक चाहिँ ब्याडहरूमा छर्ने अनि मल माटो मिलाइसकेपछि चाहिँ अनि हामीले बिरुवा सार्नुपर्छ। एक रोपनीको लागि कति बिरुवा आवश्यकता पर्छ त? एक रोपनीको लागि झन्डै झन्डै 6 देखि 8 हजार बिरुवाहरू आवश्यकता पर्छ। यो नजिक नजिक रोपिन्छ, भनेको मतलब एक एक बित्ता फरकमा रोपिन्छ। 30-30 सेन्टिमिटर जति भनौँ न 20देखि 15देखि 20 सेन्टिमिटर फरकमा ग्याँठ कोपीका बिरुवाहरू सारिन्छ। अब यसको बिरुवाहरू बनाउनको लागि चाहिँ नर्सरीमा हामीले ब्याडहरू बनाउनु पर्ने हुन्छ। अब नर्सरी ब्याडहरू बनाउनको लागि अहिले अधिकांश किसानहरूले हिउँदे ब्याड, बर्खे ब्याड भनेर जुन पहिला हामीले कृषिमा जे जति सिकायौँ त्योहरूलाई उहाँहरूले बिस्तारै छोड्नुभयो र अहिले उहाँहरूले बिरुवाहरू बनाउनु पर्यो भने काठे ब्याड बनाउने चलन छ। काठे ब्याड भनेको कस्तो हो त? 1 मिटर चाहिँ चौडाइमा एउटा बाँसलाई तेर्स्याएको हुन्छ, अर्कोपट्टि फेरि त्यसै गरी अर्को बाँसहरू चाहिँ तेर्स्याइन्छ अनि चौडाइपट्टि पनि त्यो बाँसको टुक्रो हाल्यो अनि अर्को चौडाइपट्टि पनि बाँसको टुक्रो हालिसकेपछि एउटा सानो बक्सा जस्तो बन्छ। भनेको मतलब फ्रेम मात्रै तल जमिनमा नखन्ने, माथिबाट फ्रेमहरू बनाइयो। त्यो बनाएको फ्रेममा चाहिँ राम्रो ठाउँको माटो भनौँ न काउली बालीहरू नलगाएको ठाउँको, रोगहरू मुक्त भएको ठाउँको माटो, एक बोरा माटो, एक बोरा बालुवा, एक बोरा राम्रोसँग पाकेको कम्पोस्ट मल मिसाउँदै, मल माटो मिसाउँदै त्यो क्यारियरलाई, त्यो काठको बक्सलाई भर्ने कामहरू गरिन्छ। त्यो अनि त्यसरी भरेको बक्सहरूमा अनि फेरि रासायनिक मलहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। प्रति वर्ग मिटर 15 ग्राम डिएपी अनि त्यसै गरी 10 ग्राम पोटास अनि 3 ग्राम युरिया अनि त्यसै गरी बोरन चाहिँ 1 ग्राम बोरन हामीले प्रति वर्गमिटर छर्ने र अनि त्यसपछि अरू नर्सरी जस्तै गरी हामीले ब्रोकाउलीको बिउहरू राख्न सक्छौँ। भनौँ न 2 सेन्टिमिटर गहिरो 1 कुरेत फरकमा कुलेसोहरू खन्ने बनाउने, अम्लाको सहायताले, छेस्काको सहायताले, कुटाको सहायताले कुलेसो बनाउने र त्यही कुलेसोमा चाहिँ हामीले 2-2 सेन्टिमिटर फरकमा पर्ने गरी एउटा एउटा दानो ग्याँठ कोपीको बिउहरूलाई खसाल्दै जाने। अनि ती ग्याँठ कोपीका बिउहरू अब भनौँ न एक रोपनीलाई 8000 चाहिँ बिरुवाहरू चाहिने रहेछ। 1 मिटर चौडाइ अनि त्यसै गरी 5 मिटर लम्बाइको ब्याडहरू बनायौँ भने एक रोपनीमा ग्याँठ कोपी रोप्नको लागि 3टा ब्याडको आवश्यकता पर्छ, 50 ग्राम बिउको आवश्यकता पर्छ, 3टा ब्याडको आवश्यकता पर्छ, 40 देखि 50 ग्राम बिउको ग्याँठ कोपीको बिउको आवश्यकता पर्छ। अब बिरुवाहरू जसरी हामीले अघि नै मैले भनिसकेँ, 15 देखि 20 सेन्टिमिटर फरकमा रोप्ने भनेर बिरुवाहरू हामीले रोप्छौँ। बिरुवाहरू रोपिसकेपछि हामीले अनि सिँचाइ गर्नुपर्ने हुन्छ। यसभित्र हामीले भित्री बालीहरू लगाउन सक्दैनौँ र यो जब बोटहरू हलक्क चाहिँ बढ्छ, बिरुवाहरू सारेको 21 देखि 28 दिनको भएपछि हामीले टप ड्रेस गर्नुपर्छ। टप ड्रेसमा हामीले नाइट्रोजनलाई मात्रै प्रयोग गर्छौँ। रोपनीको 8 केजीका दरले युरिया मल दिने अनि त्यसपछि हामीले चाहिँ सिँचाइ गरिदिनु पर्ने हुन्छ। यदि हामीले करेसाबारीमा रोपेका छन्, यदि हामीले कौसीमा गरेका छौँ भनेदेखि हामीले चाहिँ हाम्रो करेसाबारीको लागि 4 लिटर पानी अनि 1 लिटर गौत राखेर हामीले बेला बखत त्यही पानीले चाहिँ त्यसलाई सिँचाइ गर्दै गयौँ भने टप ड्रेसको आवश्यकता पर्दैन। अब त्यसै गरी हामीले कौसीमा पनि हामीले जस्तो मानव पिसाबहरूमा पनि प्रशस्त मात्रामा नाइट्रोजनको मात्रा हुन्छ र त्यस कारणले चाहिँ हामीले यदि पिसाबहरू सङ्कलन गरेका छौँ भने त्यो केही दिन स्टोर गरिसकेपछि गन्धमुक्त भइसकेपछि 1 लिटर पिसाब 4 लिटर पानी मिसाएर पनि हामीले यसलाई पनि हामीले चाहिँ बिरुवाको खाद्य तत्त्वको रूपमा हामीले यसलाई टप ड्रेस गर्न सक्छौँ। र ग्याँठ कोपीलाई हामीले कौसीमा पनि रोप्न सक्छौँ, किन त भन्दाखेरि यसका जराहरू धेरै गहिराइसम्म जाँदैन। अनि करेसाबारीमा पनि हामीले रोप्न सक्छौँ, व्यावसायिकमा पनि रोप्न सक्छौँ र व्यावसायिकमा गऱ्यो भने एक रोपनीमा 8वटा डल्लाहरू लाग्ने रहेछन्। 60 दिनमा यो तयार हुने रहेछ र 3टा चाहिँ डल्ला हालेर हामीले एउटा मुठा बाँध्यौँ, 3 देखि 4वटा डल्ला हालेर एउटा मुठा बाँध्यौँ भने हामीले 15 देखि 25 रुपियाँसम्म हामीले पाउने अवस्थाहरू छ। आजसम्म ग्याँठ कोपीको चाहिँ व्यावसायिक रूपमा खेती भएको पाइँदैन। यसका पौष्टिक महत्त्वको कुराहरू मैले अघि राखेँ। यसले चाहिँ जस्तो पखाला अनि त्यसपछि बात अनि कब्जियत जस्ता रोगलाई फाइदा गर्ने हुँदा विशेषतः चाहिँ विदेशबाट फर्केका चाहिँ ब्रिटिस लाउरे अथवा चाहिँ विदेशमा चाहिँ घुमफिर गरेर त्यो सम्बन्धी ज्ञान लिएर आउनुभएका मान्छेहरूलाई त्यसलाई बढी खोजी खोजिकन चाहिँ उपभोग गर्ने गरेको पाइन्छ। दिनानुदिन यसको मागहरू बढेको छ, तर यसको खेती प्रविधिहरू भने चाहिँ खासै भएको छैन। कौसीमा सीमित छ, करेसाबारीमा सीमित छ र व्यावसायिक रूपमा यसको खेती भएको छैन। थोरै दिनमा धेरै उत्पादन दिने, अब एक रोपनीमा चाहिँ अघि नै मैले भनिसकेँ 8000 बोट लाग्छ भनेर 8000 बोटहरू लाग्दाखेरि कम्तीमा पनि 1800 देखि 2000 केजीसम्म यसको उत्पादन हुन्छ। यति धेरै उत्पादन दिने र मूल्य राम्रो पाउने हुँदाखेरि पनि हामीले यसको खेतीहरू गरिराखेका छैनौँ। बिस्तारै यो छोटो अवधिमा तयार हुने बाली भएको हुनाले जो बजारबाट नजिक छौँ, जसले सहजै हाम्रो बजारसम्म पहुँच छ भने ग्याँठ कोपी खेतीबाट पनि हामीले मनज्ञ आय आर्जन गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। आजको कार्यक्रममा ग्याँठ खेती सम्बन्धी केही सामान्य जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्दै अब अर्को कार्यक्रममा फेरि भेट्ने बाचाका साथ यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार।